भारतको नम्बर 1 अडियो वेयरेबल ब्रान्ड बोटले नेपालमा आफ्नो आगमनको औपचारिक घोषणा गरेको छ, जसले ब्रान्डको अन्तर्राष्ट्रिय यात्रामा एक महत्त्वपूर्ण उपलब्धिको सङ्केत गर्दछ। यद्यपि बोटले नेपालमा पहिले नै बलियो उपस्थिति बनाइसकेको छ, अब यसले अत्यधिक प्रशंसित निर्भाना सिरिजको आधिकारिक सार्वजनिक मार्फत आफ्नो उपस्थिति औपचारिक बनाएको छ। उच्च प्रदर्शन क्षमतायुक्त एनएनसी एक्टिभ नोइज क्यान्सलेसन युक्त हेडफोन र एयरबड्स समावेश गरिएको प्रिमियम निर्भाना सिरिज अब नेपालभरका प्रमुख अनलाइन तथा अफलाइन खुद्रा प्लेटफर्महरूमा उपलब्ध हुनेछ। बोटले अडियो वेयरेबल क्षेत्रमा आफ्नो प्रभुत्व जमाउँदै आएको छ र नेपाल प्रवेश गरेको केही वर्षमै यो वर्गका शीर्ष 3 ब्रान्डमध्ये एकको रूपमा स्थापित भइसकेको छ, जसले नेपाली उपभोक्ताहरूमाझ यसको गहिरो रुचि र विश्वासलाई प्रमाणित गर्दछ। बोटलाई राष्ट्रिय रूपमा टेलिटक प्राली रमेश कर्प अन्तर्गतको संस्थाले वितरण गर्दै आइरहेको छ। बोट छोटो समयमा नै नेपालका प्रविधि मैत्री र युवा पुस्ताहरूको रोजाइको ब्रान्ड बन्न सफल भएको छ, जसले अत्याधुनिक प्रविधि, आकर्षक डिजाइन र सुलभ मूल्यको संयोजन प्रस्तुत गर्दछ। टेलिटकले नेपालमा दूरसञ्चार र उपभोक्ता इलेक्ट्रोनिक्सको द्रुत रूपान्तरण भइरहेको परिवेशमा काम गर्दै आइरहेको छ। बलियो वितरण सञ्जाल र विश्वव्यापी साझेदारीको माध्यमबाट कम्पनीले नेपाली उपभोक्ताहरूलाई नवप्रवर्धनयुक्त प्रविधि उत्पादन प्रदान गरिरहेको छ। बोटका सहसंस्थापक तथा प्रमुख मार्केटिङ अधिकृत अमन गुप्ताले भन्नुभयो, नेपाल सधैँ हाम्रो लागि विशेष स्थान रहँदै आएको छ र हामी यस जीवन्त विकासोन्मुख बजारमा आफ्नो औपचारिक उपस्थिति जनाउन पाउँदा अत्यन्तै हर्षित छौँ।
सबैलाई नमस्ते, right? अभी उन्होंने मेरे को सिखाया है कि ये बोलना है जाके, मैंने ठीक है, good. So good to be here, guys. I'm excited. We've just officially today we are launching boAt in Nepal. Thank you everyone for being here. It's been a very interesting ride for all of us at boAt. You guys okay with a little bit of Hindi, right? ठीक पक्का ना? आवाज कम आ रही है। हिंदी ठीक है? ठीक है, तो हिंदी में भी थोड़ा थोड़ा बात करूंगा मैं, क्योंकि मेरे लिए कंफर्टेबल हो जाता है। So we started like 6 years back, 7 years back. It was a small dream. We thought, I was working for a brand called JBL. Have you guys heard of JBL? Yeah, don't hear it too much. So I was working for a brand called JBL, and I met Sameer one day, and we said, why can't we build brands from India which can go global? And that is where the dream started. That is where boAt started. We started making products, not thinking कि we will one day become a very big company. हमने ये नहीं सोचा था कि हम अलग एक ऐसी कंपनी बनाएंगे जो पूरे वर्ल्ड में जाएगी। हमने बस सोचा हम सही काम करेंगे, अच्छे प्रोडक्ट्स बनाएंगे, and I think we will get love from the consumers, and that's what we are doing. In fact, I'll tell you something. I have outside India, the first country I am coming and starting our relationship outside India is Nepal. First country. I'm proud to be here. We always say कि India and Nepal are like siblings, right? We are siblings who are culturally together, who are connected emotionally. We all, like siblings, love each other, right? Sometimes we have a drama with each other, which is also normal in siblings, right? But at the heart, India and Nepal have always been friends, have always been there for each other.
त्यसैगरी टेलिटकका कार्यकारी निर्देशक प्रतीक जलानले भन्नुभयो, यस औपचारिक घोषणासँगै बोटले नेपालमा आफ्नो प्रतिबद्धता दोब्बर बनाउने तयारी गरेको छ, जसअनुसार ब्रान्डले थप जीवनशैली केन्द्रित अडियो तथा वेयरेबल उत्पादनहरू नेपाली बजारमा ल्याउनेछ।